Guys, welcome back with Santosh Vlog and WhatsApp. सबैजना सन्चै र आरामै हुन्छ होला र म पनि सन्चै र आरामै छु होइन। अनि के छ यहाँहरूको दिनचर्या, कस्तो तरिकाले बित्दैछ, के गर्दै हुनुहुन्छ? र अहिले देशको पनि गतिविधिहरू चेन्ज भइसकेको छ होइन। यस गाइस चाहिँ विकासको नाममा जनतालाई चाहिँ दुःख दिनु चाहिँ पाइँदैन होइन। विकास गर्नु, काम गर्नु चाहिँ एकदम बेस्ट, राम्रो हो होइन। अनि यता दुइटै बाटो, तलको र माथिको बाटो दुइटै बन्द गरेर हामी कता जाने? यो बाटो बर्खामा बनाए पनि असर पर्छ। बर्खामा यो बाटो कोही पनि हिँड्दैन नि त। बर्खामा कोही पनि नहिँड्ने भएको कारणले गर्दा यो बाटोमा चाहिँ बर्खामा काम गर्दा एकदम सुटेबल हुन्थ्यो। र माथिको चाहिँ बाटो बर्खामा बढी हिँड्ने भएको कारणले माथि चाहिँ बनाउनै पर्ने बाध्यता पनि थियो। तर दुइटै बाटो छेकेर बाटो अप्ठ्यारो भएको कारणले गर्दा यस्तै छ। अब तपाईँहरूलाई पठाउ ड्राइभ भ्लग कस्तो भइरहेछ, अब एकै दिन कम्प्लिट गर्न सकेको छैन। त्यो दुई तिनवटाको भिडियोलाई चाहिँ मर्ज गरेर चाहिँ म चाहिँ भिडियो सुट गर्छु। यहाँलाई के कस्तो लाग्छ, हप्ताको एउटा दिने कोसिस गरिराखेको छु। अब हेरौँ के कस्तो हुन्छ, यहाँले माया गरिदिनु हुन्छ भन्ने चाहिँ आशा गर्दछु है त। सर गाडी कुनले यार चाबी दिएको अरे, लाइसेन्स दिन्छ यार मलाई त यार। अर्काको लेन टोटल्ली रोकिदिएर भइहाल्यो। यार पाल्पा छैन यार यो चाहिँ। ए यो माथि अब यहाँबाट त खतम छ क्या, बाटो यस गाइस, सर चाहिँ कार्गो गएर सामान चाहिँ लिएर आइयो होइन। अब बेलुका होइन, अब स्याटरडे के कस्तो हुन्छ त्यो चाहिँ तपाईँहरूले थाहा पाउनुहुनेछ। अब पठाउ भ्लग चाहिँ कतिको मन पराउनु हुनेछ भन्ने चाहिँ अपेक्षा गर्छु। अझै चाक चाहिँ एकदम कमी गर्छ होइन, तर यहाँ चाहिँ लगाएको मकै सामान चाहिँ हालेको जस्तो छ त्यो भाइले। यस गाइस, अहिले चाहिँ अफिसबाट छुट्टिएर फर्स्ट ट्रिप चाहिँ मेरो आइसकेको छ होइन। त्यही रिसिभ गर्नको लागि चाहिँ जाँदैछु। त्यही हो, अहिले चाहिँ म लागेँ। यो हाम्रो स्यामसङ गल्लीको चाहिँ ट्रिप आएको छ, त्यो कारणले है स्यामसङ गल्ली जाँदैछु। अफिसबाट जस्ट हाजिर लगाउने बित्तिकै ट्रिप आइसकेको भएर म उता जान लागेँ। त्यो गाइस है, अब वहीँ गएर हेरौँ के कस्तो हुन्छ। निस्क्यो है स्यामसङ गल्लीबाट। यसको चाहिँ नगरपालिका अब चाहिँ सिधै जिरो हुँदै हलनचोक जाँदैछु। के कस्तो हुन्छ तपाईँहरूलाई अपडेट चाहिँ म गराउँछु। लेक साइडमा जब हो क्या आफ्नो? यसको फेरि मेरो नेक्स्ट ट्रिप आएको कारणले गर्दा म जाँदैछु। कहाँनिर हो भन्ने कुरै कन्फ्युजन बनाउँछ क्या यो बाटोहरूले। त्यो भएको कारणले म जाँदैछु। अहिले म लेक साइड हलन चोकमा छु। अब कि यसमा कति टाढा हो, 60 मिटरको आसपास भन्दैछ।
हेलो, हजुर हजुर सर, हजुर म लोकेसनमा छु सर। हस् सर, हस् हस्। हो होटल। यस गाइस, त्यो टिप चाहिँ गइयो होइन, त पामीसँग पुग्यो। पामीबाट चाहिँ के भयो भने उहाँलाई चाहिँ भिडियोमा आउनु चाहिँ मन लागेन अरे, त्यो भएको कारणले चाहिँ मैले चाहिँ भिडियो सुट गरिनँ र उहाँ पनि बोल्न पनि चाहनु भएन, त्यो भएको कारणले चाहिँ भिडियो चाहिँ राखिनँ होइन। ल गो, अब चाहिँ यता खुलिसक्यो। म चाहिँ अब सिधै अब हेरौँ कहाँसम्म गइन्छ, अब कतिको टिप लाग्छ, कहाँ कहाँको टिप लाग्छ। अझै एक घन्टा जति म बस्छु, हेरौँ के कस्तो हुन्छ। तपाईँहरूलाई अपडेट चाहिँ गराउने नै छु है त गाइस।